र प्रत्येक मन्दिरबाट पाल्नुभएका के अरे अध्यक्ष लगायत सञ्चालक समिति र भक्तिमती आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यस मन्दिरका अध्यक्ष सञ्चालक समिति लगायत सबैजना भक्तिमती आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा एकमुष्ट नमन गर्न चाहन्छु। सर्वप्रथम मलाई समय थोरै भन्नुभएको छ, हाम्रो यो बानी बसेको छ, थोरै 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 भन्दा भन्दै हामीलाई कहिल्यै पनि समय नपुग्ने भएको छ। किन हामीलाई थोरै भन्ने बानी बसिसक्यो। त्यसो भएको भन्दा भक्तिमती आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु म भने, सर्वप्रथम तपाईँहरू मञ्चमा जाने मान्छेले समयको ख्याल उसैलाई हुन्छ, त्यही पनि प्रतिनिधित्व गर्ने मान्छेले त झन् ख्याल राख्नुपर्छ। कति समय मेरो भन्ने कुरो उसले ख्याल राखेको हुन्छ। यो सधैँ किचकिच किचकिच गर्नुहुन्छ भने म मञ्चमा आउनु छैन भोलिदेखि। बुझ्दै नबुझ्या मान्छे आएर माइक लिएर बस्छ, बस्दैन नि। अनि तपाईँहरूले किचकिच किच आज पनि त्यही शब्द, भोलि पनि त्यही शब्द, पर्सि पनि त्यही शब्द निकाल्ने, त्यो हाम्रो अनुशासन भएन। यहाँ न त मेरो कथा दोहोरिन्छ तपाईँहरूले, म कथा दोहोऱ्याउँछु, कहिल्यै मेरो कुरा दोहोरिएको सुन्नुभएको? म कथा दोहोऱ्याउन्न, एकचोटि भने कुरा 3 महिनापछि भन्छु। त्यो रिपिट गर्नु भनेर भगवान्ले पठाउनु भएको छ। तपाईँहरू बुझ्नुहुन्छ? सबैले पढे लेखेका हुँदैनन्, सबै ज्ञानी हुँदैनन्, सबैले सम्झिन सक्दैनन्। त्यसो भएर भगवान्ले चाहिँ रिपिट गर्ने भनेर पठाउनु भएको छ। जस्तै अनेक विधि र विधान बनाएर भगवान्ले पठाउनु भएको छ। अहिले हामी स्वस्थानी सुन्यौँ सुन्यौँ, तपाईँहरूले के सुन्नु भएको छ? सुन्नुभएको भए त केही न केही बुझ्नुहुन्थ्यो होला नि। पटक्कै बुझे जस्तो लागेन मलाई, नरिसाउनु होला कोही पनि। रिपिट गर्ने भनेको 6 महिना, वर्ष दिन, 3 महिना, 1 हप्ता घटीमा भगवान्ले यो रिपिट गर्न लागेको हामी स्वस्थानी प्रत्येक वर्ष माघमा स्वस्थानी पढ्ने भनेर रिपिट गर्नलाई पठाउनु भएको हो भगवान्। त्यस्तै हामीले पोहोर सुन्यौँ, ती कुराहरू बिर्स्यौँ स्वस्थानीको, अहिले फेरि किन सुन्नु परेको? यस्ता कुराहरू, धार्मिक कुराहरू रिपिट गरिरहनुपर्छ, रिपिट गरिरहनुपर्छ र तिनलाई चाहिँ कण्ठ बनाउनुपर्छ। तर यो सामान्य कथाहरू चाहिँ दोहोऱ्याइरहनु पर्दैन, त्यसमा ज्ञान थोरै हुन्छ। स्वस्थानी सुन्दाखेरि हेर्नुहोस्, एउटा अक्षर मात्रै तपाईँहरूले एउटा शब्द मात्रै अपमान गरेर त्यसलाई सुन्न वास्ता गर्नु भएन भने तपाईँहरूले मैले पाप भोग्नुपर्छ। त्यहाँ लेखिएको छ चन्द्रावतीको कुन हाल भयो, के गरे अब चन्द्रावतीले र अहङ्कारले त्यही प्रसाद हुर्याइदिया त हो नि, त्यतिले गर्दा कति दुःख पाउनुभयो। त्यसो भएर ख्याल ख्याल नसोच्नुहोस् है, यी परापूर्वकालदेखि बनेर आएका कुरा हुन्। भगवान्ले जसरी हामीलाई सृष्टि गरे त्यो बेलादेखि बनेर आएका हुन्। यस्ता कुराहरूलाई एउटा कुरो तपाईँहरूले आफूले त सुन्नु भएन, अर्कालाई पनि सुन्न दिनु भएन भने महापाप लाग्छ। यहीँ लेखिया छ त शास्त्रमा, सबै त सधैँ एउटै त हुँदैन, एक दिन आउने हो त्यो पनि। तपाईँहरूलाई महापाप लाग्छ भनेर पनि भने होला नि कोही ठाउँ, त्यसलाई पनि त लिनु पर्यो नि मना। हामीले यस्ता कुराहरूलाई मना लिनु पर्यो। त्यसो भएको हुँदा अब मलाई चाहिँ अब समय नै छैन, समय छैन होइन, अझै 4 मिनट छ, मेरो 4 मिनट बोल्ने अधिकार। मेरो गुरुहरूले केन्द्र देखाउनु त, हामी माथि नजाऊँ, यता नजाऊँ, यहाँ मानव चोला लिएर अलि विशिष्ट गुरुहरूले राखेको नियममा अझै 5 मिनट मैले बोल्नु पाउने समय छ। सुन्नुहोस्, आकाश, तपाईँहरू आकाशतिर फर्केर हेर्नु, आकाशको कोही मूल्याङ्कन गर्न सक्नुहुन्छ कसैले? तपाईँ हामी कसैले, म पनि सक्दिनँ, कस्तै गुरुहरूले पनि सक्दैनन्, आकाशको मूल्याङ्कन गर्न सक्दैनन्। यो परापूर्वकाल सृष्टि देख्नुको भएको चिज हो त्यो।
मसिना भन्नुपर्छ क्या हग्गो हुँदैन।
आकाश देख्नुभयो, त्योभन्दा तल के छ? तेज। तेज कोसँग छ? सूर्य भगवानसँग छ। सूर्य भगवान हामीले दैनिक देखेका छौँ सूर्य भगवानलाई। र हाम्रा सबै ज्ञान विज्ञानहरूले के भनेको छ भन्दा सूर्य भगवानको एउटा सानो झिलको चोइटो खसेको पृथ्वी भन्नेमा प्रमाणित गरेको छ। पृथ्वी सूर्य भगवान त कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, त्यति तातो तेज हामीलाई आएको छ भने त्यसको एउटा चोइटो यो पृथ्वी कति तातो थियो होला भनेपछि त्यो पनि भगवानकै लीला हो। तेज, तेजपछि पृथ्वी, पृथ्वीपछि तेजपछि के अरे जल, जलपछि पृथ्वी। यो पृथ्वी सेलाउनको लागि वायुको सिर्जना भयो। कति हजारौँ वर्ष लेखेको छ शास्त्रमा, सम्झिन सक्दिनँ म। हजारौँ वर्ष यो पृथ्वी सेलाउनलाई लाग्यो अरे। त्यसपछि बल्ल तपाईँ हामी जीव उत्पादन भएको हो। जीव उत्पादन हुँदा नि धेरै कुराहरू छन्, धेरै कुरा मिलेर जीव उत्पादन भएको छ। यसै जीव उत्पादन भएको होइन। अनि शास्त्र विधि विधान सुरुका भएको ती सृष्टिकर्ता जुन पहिला जन्म्यो पृथ्वीमा उसले बनाएको हो। उनीहरूले बनाएको कुरा अहिले कैयौँ वर्ष चल्यो र पनि हामीलाई विश्वास लाग्छ, हो जस्तो लाग्छ। त्यसो भएको हुँदा कुनै पनि शास्त्र विधि विधानमा लेखिएका कुराहरू मनन गर्न लिन गाह्रो हुन्छ। सबैजनाले लिने कोसिस गरौँ र आखिरी हामीले यहाँ ल्याएको पनि केही छैन, लाने पनि केही होइन। यदि हामीले सत्कर्म गरियो भने हाम्रो साथ त्यही जाला, नत्र जानेवाला केही छैन। सत्कर्म गरेर नि बोकेर लाने होइन। म त भन्छु तपाईँहरूलाई, हामीले पृथ्वीमा आएर चेतनशील प्राणी मनुष्यको जुनी लिएर सर्वप्रथम गाँस बाँस कपास यसको व्यवस्था आफैले गर्ने हो। यो गरेको तपाईँहरूले छोडेर जान सक्नुभयो भने त्यही हो धर्म। अनि घाँस बाँस कपास यो मान्छेको लागि भयो, अरू चरा चुरुङ्गी पन्छी आदि इत्यादि हामीलाई पनि संरक्षण गर्ने चिज के हो भन्दा बोट बिरुवा। सर्वप्रथम हामीले बोट बिरुवाको संरक्षण गर्नुपर्छ। तपाईँहरूले एउटा चौतारो बनाएर छोडिदिनु भयो भने त्यो चौतारो, त्यो बर पिपलको बुटो रहेसम्म त्यहाँ आएर कति चिजले आश्रय लिन्छ। यस्ता यस्ता कुराहरू हामीले मनभित्र राखेर सकिन्छ भने यस्ता काम गर्ने हो र सबैका मना यस्तै यस्तै राम्रा काम मात्रैको सिर्जना हुन्थ्यो भने हुँदैन, हुन्थ्यो भने अहिले हाम्रो यो देशको चालै यो हुन्थ्यो। हेर्नुहोस् त गति, अस्ति भर्खरै धेरै दिन भएको छैन, 76 जना मान्छेहरू मान्छेले मान्छे मार्ने, कुकर्मी भनेका तिनै हुन्, जोगाउनु पर्ने ठाउँ मार्ने तिनले। अनि अरू पशु पन्छी यो पृथ्वीमा भएका जीवात्माहरूको जतन गर्लान्? गर्दैनन्। यो किन भएको भन्दा तपाईँ हामीलाई थाहा छैन। न कलियुग अन्तिम हो, अब सुहाउने बेला हो, आइसकेका छ र हो कि यस्तो गरेका। यस्तो कसैले नगरून्। जानै छ भने भगवान्ले सोरेर लान्छन्, लानै छ भने भगवान्ले लान्छन्। हामीले यस्तो कुकर्म र कुमति यो देशका शासकहरूलाई नआओस् भन्दै मेरा दुई शब्द यहीँ बन्द गर्छु। हस् त सबैजनालाई ध्यान दिएर सुनिदिनु भएकोमा फेरि नमो नारायण गर्दै मेरा दुई शब्द बन्द गर्छु। हस्।